नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देशितं, नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2080 साल माघ 29 गते सोमबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानोगाउँ तसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट उपस्थित भइसकेको छु र हरेक दिन जस्तै आज पनि श्रद्धा आस्था गौरवका साथ सधर्म श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा सर्वप्रथम दिनानुदिनको मंगल मैत्री कामना व्यक्त गर्न चाहे। र हामीले देशना गर्ने क्रममा हिजो प्रवजित भाव दुर्लभो, यानि कि प्रवजित हुनु भनेको दुर्लभ विषय हो। यो सजिलैसित प्राप्त हुने भाव होइन। प्रवजित भाव प्राप्त गर्नको निमित्त पूर्वजन्ममा हामीले पुण्य संस्कार सञ्चित गरेर आएको हुनुपर्छ। त्यसलाई पुण्य संस्कार भनेर भनिन्छ। यो पुण्य संस्कारको कारणले गर्दाखेरि दुर्लभ स्वामित्व हामीलाई प्राप्त हुन्छ। त्यसैले तपाई त्यस्तो दुर्लभ स्वामित्वलाई प्राप्त गर्नको निमित्त यो जन्ममा भए पनि तपाईले कर्म संस्कार बढाउन सक्नुहुन्छ। सत्सङ्गहरू गरेर, ज्ञान ज्ञानका कुराहरूलाई श्रवण गरेर, प्रवजित भावको महिमालाई जानेर बुझेर पनि यसलाई प्राप्त गर्ने श्रद्धा आस्था गौरव यानि कि इच्छा शक्ति, त्यसलाई छन्द भनेर भनिन्छ। त्यो प्रवजित भनेकै त्याग गर्ने भावना, त्यो भावनालाई जगाउनको निमित्त हामीले सत्सङ्ग गर्नुपर्छ, सद्धर्म श्रवण गर्नुपर्छ, सन्मार्गमा हिँड्नुपर्छ, सत्कर्महरू गर्नुपर्छ। र अन्ततः हामीलाई त्यो दुर्लभ स्वामित्व पनि प्राप्त हुन्छ। त्यो दुर्लभ स्वामित्व पनि प्राप्त हुन्छ। त भगवान बुद्धले प्रवजित भाव दुर्लभो, प्रवजित भाव दुर्लभो भनेर भन्नुभएको यो स्वामित्व हामीलाई प्राप्त भयो भने साँच्चैकै सौभाग्यशाली हुन्छौँ हामी, साँच्चैकै सौभाग्यशाली हुन्छौँ। र एउटा कुरा तपाईहरूलाई जानकारी गर्नको निमित्त, प्रवजित भाव दुर्लभो भने जस्तै मनुष्य भाव पनि दुर्लभ हो। तपाई हामी सबैलाई जानकारी हुनुपर्ने एउटा विषय के छ त भन्दाखेरि, प्रव्रजित भनेको चाहिँ मनुष्यहरू मात्रै हुन्छ, मनुष्यहरू मात्रै हुन्छ। प्रव्रजित हुनको लागि तपाईले कुनै प्राणीहरू, चाहे त्यो अपाय दुर्गतिका प्राणीहरू नै किन नहोस्, त्यहाँका प्राणीहरूले इच्छा गर्दैमा यो प्रव्रजित भाव प्राप्त गर्न सक्दैन र हुँदैन पनि। त्यस्तै गरी तपाईको प्रव्रजित भनेको चाहिँ देवता र ब्रह्माहरूले प्रव्रजित हुन चाहेर पनि हुन पाउँदैन र हुँदैन पनि त्यो। किन त भन्दाखेरि मनुष्य भावमा मात्रै यस्तो क्षमता छ जुन भावले प्रव्रजित भावलाई सार्थक तुल्याउन सक्ने सामर्थ्यता भनेको मनुष्य भावमा मात्रै हुन्छ। त्यसैले प्रव्रजित भनेको यो दुर्लभ स्वामित्व भनेको कसले मात्र प्राप्त गर्न सक्छ त भन्दाखेरि मनुष्यहरूले मात्रै प्राप्त गर्न सक्छ, मनुष्यहरूले मात्रै प्राप्त गर्नुहुन्छ। यहाँ देशना सुन्नुहुने उपासक उपासिकाहरूले यदि तपाईहरू प्रव्रजित हुनुभएको छ भने विशेषतः उपसम्पदा दीक्षा यानि कि भिक्षु भावमा रहने गरी दीक्षा लिनु भएको छ भने तपाईले यो कुरालाई अनुभव गर्नुहुन्छ। किन त भन्दाखेरि तपाई भिक्षु हुँदै गर्दाखेरि सीमागृहमा भिक्षु सङ्घले तपाईलाई यो पनि प्रश्न सोध्छ कि तिमी मनुष्य हौ भनेर पनि सोध्छ। तपाईको 10वटा प्रश्नहरू सोध्नुहुन्छ हैन, त्यो प्रश्नहरू मध्येमा मनुष्य भाव हो कि होइन भनेर पनि सोध्छ तपाईलाई। अनि मनुष्य हो भने मनुष्य हो भनेर जवाफ दिनु पनि दिनुपर्छ र मनुष्य भएर पक्का भएपछि मात्रै त्यो प्रव्रजित भाव सङ्घद्वारा दिलाउँदछ। नत्र भने तपाईको चाहिँ प्रव्रजित भनेको चाहिँ देवताहरू, नागहरू, गरुडहरू, यक्षहरू, गन्धर्व, किन्दर्वहरू कोही पनि भन्न पाउँदैन। किन ती व्यक्ति, ती जो कोही होस्, प्रव्रजित भएर पनि त्यो प्रव्रजित भावलाई साकार बनाउन सक्दैन, साकार हुँदा पनि हुँदैन। त्यसैले प्रव्रजित भावलाई साकार बनाउन सक्ने क्षमता भनेको मनुष्य भावमा मात्रै हुन्छ। त्यस्तो क्षमतावान भएको यो जन्म हामीले पाएका छौँ। हेर्नुहोस् त, त्यस्तो दुर्लभ स्वामित्व प्राप्त गर्ने यो जन्म हामीले पाएका छौँ। गर्व लाग्नुपर्छ आफूलाई, यो म चाहिँ मनुष्य भएर जन्मेँ भनेर, हैन? र अर्को कुरा पनि छ उपासक उपासिकाहरू, संसारमा भगवान शास्ता बुद्ध बन्नेहरू पनि मनुष्य भावमा मात्रै बुद्ध बन्न सकिन्छ। तपाईको अरू भावमा बसेर तपाई बुद्धत्व प्राप्त गर्न सकिँदैन। नाग, गरुड, यक्ष, गन्धर्व, किन्दर्व, मनुष्य, देवता, ब्रह्मा, हैन, मनुष्य त भइहाल्यो हैन, देवता र ब्रह्मामा तपाई जन्म लिएर म बुद्धत्व ज्ञान लाभ गर्छु भनेर तपाईले जतिसुकै प्रयास गरे पनि त्यो भावमा बसेर बुद्धत्व ज्ञान लाभ गर्न सकिँदैन। बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त क्षमतावान भनेको चाहिँ कुन जन्ममा, कुन गतिमा भन्दाखेरि, कुन चोलामा भन्दाखेरि मनुष्य चोलामा, मनुष्य गतिमा, मनुष्य जन्ममा मात्रै बुद्धत्व लाभ गर्न सकिन्छ। अन्य जन्ममा बिल्कुलै सक्दैन। त्यसैले पनि भगवान बुद्धहरू अन्तत बुद्ध बन्ने समय जब आउँछ, उहाँहरूले मनुष्य भावमै जन्म लिएर बुद्धत्व ज्ञान लाभ गर्नुहुन्छ। यद्यपि बोधिसत्वहरूको प्रादुर्भावको क्रममा विभिन्न योनिहरूमा जन्म लिन्छन्, तपाईको चाहिँ अपायमा पनि झर्नुहुन्छ, मनुष्य पनि हुन्छ, देवता पनि हुन्छ, ब्रह्मा पनि होलान्, हैन? तर बुद्ध बन्ने समयमा मनुष्य नै हुनुपर्छ, मनुष्य नै हुनुपर्छ।
त्यस्तो सामर्थ्य हुन्छ यो मनुष्य जन्ममा चाहिँ, जुन सामर्थ्यता, जुन क्षमता देवताहरूमा हुँदैन, ब्रह्माहरूमा हुँदैन, नाग गरुड यक्ष गन्धर्व किन्धर्वहरूमा हुँदैन, त्यो क्षमता मनुष्य भावमा हुन्छ। उपासक उपासिकाहरू, मनुष्य भावमा हुन्छ। ल हेर्नुहोस् त, त्यस्तो क्षमतावान मनुष्य जन्म हामीले प्राप्त गरिरहेका छौँ। त्यो आफैमा एउटा गर्वको विषय होइन र? अवश्य पनि हो, अवश्य पनि हो। तपाईँ हामी मनुष्य भावमा जन्म लिन पाउनु भनेको यो जतिको ठुलो उपलब्धि अरू छैन। तपाईँको देवलोकमा गएर देवता भएर जन्मिने, ब्रह्मलोकमा गएर ब्रह्म भएर जन्मिने भन्दा पनि मनुष्य लोकमा मनुष्य भएर जन्मिने, बुद्ध शासनभित्र जन्मनु पाउनु, बुद्ध शासनमा रहेर भगवान बुद्धको सधर्म श्रवण गर्न पाउनु, अझ यो जन्ममा त्रिरत्नप्रति श्रद्धा भाव राखेर जन्म पाउनु, अझ तपाईँको बुद्ध शासनमा प्रवजित भएर जन्मन पाउनु भनेको त महान आनिशंस भइहाल्यो, तपाईँको प्रतिफल भइहाल्यो तपाईँको। पक्कै पनि तपाईँले पहिलाको जन्ममा महान पुण्य गरेर आउनु भएको छ र पो अहिले मनुष्य भएर जन्मनु भयो तपाईँ, हैन? बुद्ध शासनमा पर्नुभयो तपाईँ, सधर्म श्रवण गर्ने अवसर प्राप्त भयो तपाईँलाई, हैन? बुद्ध शासनमा अझ प्रवचित हुने अवसर पनि तपाईँलाई प्राप्त भइरहेको छ भने त्यो जस्तो सौभाग्यको विषय यो संसारमा अरू केही पनि हुन सक्दैन। त्यसैले मनुष्य जन्म पनि के हो त? प्रवचित भाव दुर्लभ भने जस्तो मनुष्य भाव पनि के भयो त? दुर्लभ हो। प्रवचित हुनलाई नै मनुष्य हुनुपर्छ तपाईँ, बुद्ध हुनलाई पनि मनुष्य हुनुपर्छ तपाईँ। अब तपाईँको कुरा सुन्दै जाँदाखेरि उपसम्पदा दीक्षा लिँदाखेरि नै थाहा हुन्छ, त्यहाँ सङ्घले तपाईँलाई सोध्छ तपाईँ मनुष्य हो कि होइन भनेर सोध्छ। हो भन्ते भनेर जवाफ दिनुपर्छ। मनुष्य हो भने चाहिँ उसलाई प्रवचित गराउँछ, मनुष्य होइन भने चाहिँ त्यो प्रवचित गरिँदैन। त्यस्तो उपासक उपासिकाहरू, हैन? त्यसैले बुद्धहरू पनि यो लोकमा मनुष्य भएर जन्मिन्छ। अब जस्तै हाम्रो यो गौतम बुद्ध, हैन, उहाँले पनि त महामाया देवी शुद्धोदन महाराजको, हैन, कोखबाट, हैन, जन्मिनुभयो लुम्बिनी बगैँचामा वैशाख पूर्णिमा। के भएर जन्मिनुभयो? मनुष्य भएर जन्मिनुभयो। मनुष्यमा यस्तो क्षमता हुन्छ उपासक उपासिकाहरू, जसले आफ्नो क्षमतालाई अभिवृद्धि गरियो भने बुद्ध पनि बन्न सक्छ। यदि मनुष्यले चाहिँ आफ्नो क्षमतालाई बिर्सेर हीन कार्यमा लाग्यो भने त्यो जस्तो बुद्धु अरू कोही पनि हुन सक्दैन। बुद्ध पनि बन्न सक्नुहुन्छ, बुद्धु पनि बन्न सक्नुहुन्छ। अब तपाईँ बन्ने के? बुद्ध बन्ने कि बुद्धु बन्ने? तपाईँले पक्कै भन्नुहुन्छ कहाँ बुद्ध बन्नु र भन्थे, हामी त बुद्धै बन्ने। ठिक छ, त्यसको लागि तपाईँले आजैदेखि अहिलेदेखि तपाईँले चाहिँ थालनी गर्नु पर्यो, हैन? बुद्धै बन्न नसके पनि बुद्ध भगवानले दिनुभएको शिक्षालाई त हामीले प्राप्त गर्न सकिन्छ नि, हैन र? त्यसैले मनुष्य भाव पनि दुर्लभ स्वामित्व हामीले प्राप्त गरिरहेका छौँ। यो आफैमा गौरवको विषय हो, हैन? यो सौभाग्यशाली प्राणीहरूले मात्रै प्राप्त गर्छ यो मनुष्य भाव। तपाईँ हामीले प्राप्त गरिरहेका छौँ, हैन? त्यसैले चाहिँ जीवनमा हिरा मोती ज्वालाल पन्ना आदि इत्यादिहरू प्राप्त गर्नुभन्दा पनि यो जीवनमा दुर्लभ स्वामित्वलाई प्राप्त गर्नु चाहिँ महान कुरा हो उपासक उपासिकाहरू। किन भन्दाखेरि तपाईँको हिरा मोती ज्वालाल पन्ना म मेरो भन्नु मात्रै हो, आखिरमा सबै छोडेर जानुपर्छ। तर तपाईँले जुन चाहिँ यो स्वामित्वहरू प्राप्त गर्नुभयो, यो पुण्यको आनुभावले हामीलाई प्राप्त हुने भएको कारणले गर्दाखेरि यो प्राप्त भयो भने यसबाट धेरै पुण्य आर्जित गर्न सकिने हुनाले त्यो चिज तपाईँले चाहिँ लिएर जान सक्नुहुन्छ कि केही न केही यो जीवनबाट, मनुष्य जीवनबाट केही न केही त्यस्तो दुर्लभ स्वामित्व कहीँ पाइँदैन। त्यस्तो स्वामित्व तपाईँको त्यस्तो प्राप्त हुनु भनेको आफैमा गौरवको विषय हुन्छ उपासक उपासिकाहरू, आफैमा गौरवको विषय हुन्छ, हैन। अब हामी तथागत भगवान शास्ता भन्छौँ, हैन। तत्थ आगत तथागत, तत्थ भनेको तथ्य, आगत भनेको अवगत भएको, सत्य तथ्य यथार्थ र परमार्थलाई अवगत भइसकेको व्यक्ति तथागत। अनि त्यसपछि हामी के पनि भन्छौँ? भगवान भनेर भन्छौँ नि। भग भनेको नष्ट गरेको, निवारण गरिएको, वान भनेको तृष्णा, अविद्या, हैन। त्यस्तालाई तृष्णा र अविद्यालाई क्षय गरिसकेको, निवारण गरिसकेको, नष्ट गरिसकेकोलाई भगवान भनेर भनिन्छ। राग द्वेष मोह रूपी क्लेशलाई भग भनेको नष्ट गरिसकेको, निवारण गरिसकेको व्यक्तिलाई भगवान भनेर भनिन्छ। हामी बुद्ध भनेको चाहिँ ब्युजिसकेको, सत्य तथ्य यथार्थ र परमार्थमा ब्युजिसकेको, जागिसकेको, सारा कुरा जानिसकेका, बुझिसकेका व्यक्तिलाई चाहिँ बुद्ध भनेर भनिन्छ। यो स्वामित्व हो कसले प्राप्त गर्न सक्छ त भन्दाखेरि मनुष्य भावले मात्रै प्राप्त गर्न सक्छ, अरूले प्राप्त गर्न सक्दैन। मनुष्य भावले मात्रै प्राप्त गर्न सक्छ। त्यो हामीमा अब यसो हेर्दाखेरि हामी त मनुष्य भइसक्यौँ नि, जस्तो सुकै दुर्लभ भए तापनि, जस्तो सुकै कठिन भए तापनि अहिले त्यो कठिनहरूलाई चाहिँ पार गरेर अहिले हामीले मनुष्य भाव त प्राप्त गरे नि त। भनेपछि यो मनुष्य भाव भनेको चाहिँ कति महान छ, यसलाई हामीले जान्न सक्यो, बुझ्न सक्यो भने कति हामीलाई गर्वको विषय हुन्छ, हैन। यो मनुष्य भावको महिमा महत्त्वलाई हामीले जान्यो भने यो मनुष्य भावको क्षमता कति छ भन्ने कुरा पनि हामीले जान्न सकियो भने तपाईमा एउटा जोस र जागरै अर्कै हुन्छ, जोस र जागरै अर्कै हुन्छ। त्यसैले भगवान बुद्धले पनि भन्नुभएको छ, आज तपाईहरूलाई चाहिँ अलिकति यो मनुष्य भाव दुर्लभको बारेमा प्रकाश पार्न खोजेको। किन त भन्दाखेरि प्रवचित हुनलाई नै पहिला मनुष्य नै हुनुपर्ने भएको हुनाले मनुष्य नभइकन प्रवचित हुन नपाउने भएको कारणले गर्दाखेरि मनुष्य भाव कति महत्त्व हुन्छ, मनुष्यको भावमा कति क्षमता हुन्छ, अनि मनुष्य भाव कति दुर्लभ हुन्छ भनेर अलिकति तपाईँहरूले चाहिँ व्याख्या गरेको। र अर्को कुरा के छ त भन्दाखेरि भगवान बुद्धले भन्नुभएको छ, मनो मनो उत्सानं एते सन्ति मनुष्य भनेको मतलब मनुष्यहरूको यो मन कति उष्णता छ भन्दाखेरि यसमा हामीले जसरी उष्ण माटोमा किसानहरूले विभिन्न बिउहरू रोपेर प्रशस्त मात्रामा अन्नबाली फलाएर सन्तुष्टिले जीवनयापन गर्न पाउँछ, सन्तोष मनले जीवनयापन गर्न पाउँछ भने जस्तो यो मन पनि यस्तो उष्णता छ यो मनमा, हामीले चाह्यो भने यो मनमा पुण्यरूपी बिउ रोपेर मार्ग फल र निर्वाण धर्मलाई पनि फलाउन सकिने यो मन त्यति उष्णता छ। मार्ग फल निर्वाण मात्र नभइकन तपाईको श्रावक बुद्ध, प्रत्येक बुद्ध र सम्यक बुद्ध जस्तो महान से महान स्वामित्व पनि रोपेर फलाउन सक्ने यो मन हुन्छ क्या। यो मन भनेको त्यस्तो उष्णताले भरिएको हुन्छ, मन भनेको त्यस्तो उष्णताले भरिएको हुन्छ। त्यस्तो उष्णताको क्षमता भएको कारणले गर्दाखेरि नै मनुष्य भनेर भनिन्छ, मनुष्य भनेर भनिन्छ। त्यसैले भनिएको नि, भन्तेले त तपाईहरुको लागि बारम्बार भनिएको छु, मनुष्यले चाह्यो भने कसैले कुनै पनि प्राणीले गर्न नसकिने उच्चतम श्रेष्ठतम पनि त स्थान पनि प्राप्त गर्न सक्छ, जसलाई हामी बुद्धत्व भनेर भन्दछौँ, हैन। बुद्धत्व ज्ञान पनि यो मनुष्य भावले चाह्यो भने प्राप्त गर्न सकिन्छ र मनुष्य भावले मात्रै त्यस्तो चाहन्छ जुन पशुहरूले पनि गर्न नसकिने काम पनि फेरि मनुष्यहरूले मात्रै गर्न सक्छ। देवता र ब्रह्माले गर्न नसकेको काम पनि, महान से महान काम पनि मनुष्यहरूले मात्रै गर्न सक्छ। पशुहरूले सम्म पनि गर्न नसकिने हीन काम फेरि मनुष्यहरूले मात्रै गर्न सक्छ। त्यस्तो दुईटा धार हुन्छ क्या मनुष्यमा, दुईटा यस्तो धार हुन्छ उपासक उपासिका। अब कुन धारमा तपाईँ हिँड्नुहुन्छ, कुन धारलाई तपाईँ प्रयोग गर्नुहुन्छ, हैन, कुन धारमा तपाईँ बग्नुहुन्छ, त्यो चाहिँ हाम्रो हातमा हो। पशुहरूले भन्दा पनि गर्न, पशुहरूले सम्म गर्न नसकिने हीन काम गरेर मनुष्य भावलाई जिउने हो कि देवता र ब्रह्माहरूले सम्म पनि गर्न नसकिने महान से महान काम गरेर जिउने हो, त्यो त हाम्रै हातमा हो नि त उपासक उपासिका। तपाईँको हातमा पनि छ, उहाँको हातमा पनि छ। त्यस्तो क्षमता मनुष्यहरूमा मात्रै हुन्छ उपासक उपासिकाहरू। त्यसैले शास्ता भन्ने एउटा शब्द छ। शास्ता भनेको चाहिँ गुरु भनेको, गु भनेको अन्धकार, रु भनेको हटाउने, जसले अन्धकारलाई हटाउँछ त्यसैलाई गुरु भनेर भनिन्छ। अन्धकारलाई हटाउने गुण भएको व्यक्तिलाई गुरु भनेर भनिन्छ, हैन। अब हामीले त तपाईँको चाहिँ यो क्षणभरको लागि अन्धकार हटाउनेको कुरा गरिरहेको छैन। अन्धकार पनि तपाईँको राति देखिने यो अँध्यारोलाई भनिएको पनि होइन। संसारमा सबभन्दा डरलाग्दो अन्धकार भनेको चाहिँ के रहेछ त भन्दाखेरि त्यो भनेको चाहिँ अविद्याको अन्धकार, तृष्णा र अविद्याको अन्धकार। त्यो जत्रो भयङ्कर अन्धकार यो संसारमा अर्को छैन। त्यसैले त्यस्तो अन्धकारलाई पनि हटाउन सक्ने गुण भएको व्यक्तिलाई के भनिन्छ त भन्दाखेरि शास्ता, गुरु भनेर भनिन्छ। त यो संसारमा हैन राग द्वेष मोह रूपी क्लेश जुन अविद्याको कारणले, तृष्णाको कारणले उत्पन्न हुन्छ, त्यस्ता क्लेशहरूलाई निवारण गर्न सक्ने संसारमा कोही छ भने त्यो तथागत भगवान शास्ता मात्रै हुनुहुन्छ। वित राग, वित द्वेष, वित मोह, भग राग, भग द्वेष, भग मोह, राग द्वेष मोहलाई भङ्ग गरिसकेको व्यक्ति भगवान, हामी बुद्ध भगवान भन्छौँ हैन, जसलाई सही मानेमा शास्ता भनेर भनिन्छ, जसले सही मानेमा तृष्णा र अविद्यालाई क्षय गरे, अन्धकारलाई हटाए, त्यो मार्ग प्रशस्त गराए, सकल प्राणीहरूको लागि उद्धार गरे, त्यसैले तथागत भगवान शास्तालाई गुरु भनेर भनिन्छ तपाईँको। त भगवान शास्ताले यसरी अविद्या र तृष्णा रूपी अन्धकारलाई हटाउनको निमित्त जब यो संसारको लागि त्यो ज्ञान प्रसार गर्नुभयो असार पूर्णिमाको दिन पञ्चभद्र वर्गीय भिक्षुहरूलाई निमित्त राखेर संसारको लागि त्यो अन्धकार हटाउने ज्ञान प्रकाश पार्नु भएको त्यो अषाढ पूर्णिमाको दिन भएको हुनाले त्यो दिन पूर्णिमालाई के भनिन्छ? गुरु पूर्णिमा। तृष्णा र अविद्या रूपी अन्धकारलाई निर्मूल पार्नको निमित्त ज्ञान रूपी ज्योति प्रकाश पार्नु भएको पूर्णिमा भएको कारणले गुरु पूर्णिमा भनेर भनिन्छ। हो, त्यस्तो गुरु यो संसारमा कोही बन्न सक्छ भने त्यो बुद्ध भगवान मात्रै हो। त्यसैले बुद्ध भगवानलाई शास्ता भनेर भनिन्छ। अब त्यस्तो शास्ता बन्ने क्षमता पनि कुन चोलामा कुन गतिमा हुन्छ त भन्दाखेरि मनुष्य चोलामा मनुष्य गतिमा मात्रै हुन्छ, अन्य गतिमा हुँदैन। त्यस्तो मनुष्य भाव हामीले प्राप्त गरिरहेका छौँ भने कति महान भयो, कति सौभाग्यशाली हामी, कति गर्वको कुरा हो यो। अनि यस्तो महान स्वामित्वलाई, यस्तो गौरवशाली चोलालाई फासाफुसु गरेर तपाईले बिताउनु भयो भने त त्यो जस्तो दुर्भाग्य हैन अर्को के हुन सक्छ ल भन्नुस् त? अर्को के हुन सक्छ? हुनै सक्दैन, हुनै सक्दैन। त्यसैले तपाईहरुको लागि चाहिँ अर्को पनि छ। तपाईको मनुष्य भावलाई भगवान बुद्धले फेरि पाली भाषामा के पनि भन्नुभएको छ त भन्दाखेरि कुशलं अकुशलं धम्मं जानाति मनतीति मनुष्य। कुशलं अकुशलं धम्मं जानाति मनतीति मनुष्य। यो भनेको के हो त भन्दाखेरि यो संसारमा सही मानेमा है, सही मानेमा अलिअलि मात्रै होइन, तपाईको सही मानेमा कुशल के हो अकुशल के हो भन्ने धर्मलाई जान्ने मनन गर्ने क्षमता भनेको कसमा मात्रै हुन्छ त? सही मानेमा मनुष्यहरूमा मात्रै हुन्छ। त्यसैले मनुष्य भनेको चाहिँ यदि कसैले कुशल अकुशल जानिएन भने, कुशल अकुशल धर्मलाई मनन गरिएन भने त्यो मनुष्य नै भएन नि। मनुष्यबाट झरेर पशुत्वमा झर्छ त्यो, त्यसरी जानिएन भने। मानवबाट झरेर दानवमा झरिन्छ त्यो। अब मनुष्य भएर जन्म लिइसकेपछि पनि पशुत्वमा झर्ने हो कि मानव भएर जन्मेर पनि दानवमा झर्ने हो कि मनुष्य भएर जन्मेर तपाईले यो जीवनलाई सार्थक बनाउनुको निमित्त शास्ता गुरु हैन भगवान बन्ने मार्गमा हिँड्ने कि पशु र दानवमा झर्ने हो, त्यो पनि हाम्रै हातमा छ हैन। त्यसैले भनिएको छ जसले कुशल अकुशललाई छुट्याई छुट्याई विभाजन गरेर जान्दछ, मनन गर्दछ भने त्यसलाई मनुष्य भनेर भनिन्छ। नत्र भने त पशु जस्तै भइहाल्यो, नत्र भने त दानव जस्तै भइहाल्यो। त्यसैले तपाई मनुष्य भएर जन्मिनु भएको छ, मानव त हो नि तपाई, मान्छे त हो नि। त्यो मान्छे भएर जन्मेका छौ भने तपाईले कुशल के हो अकुशल के हो यो धर्मलाई चाहिँ जान्नु पर्दछ, मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्दछ, यसलाई धारण गर्नुपर्दछ, पालन गर्नुपर्दछ। यसको माने के हो त भन्दाखेरि राम्रो के हो खराब के हो, राम्रो के हो खराब के हो, यसलाई जानेर जीवनमा आचरण गर्ने व्यक्तिहरूलाई मात्रै के भनिन्छ? मनुष्य भनेर भनिन्छ। अब राम्रो पनि जान्नु छैन, नराम्रो पनि जान्नु छैन, खराब के हो राम्रो के हो असल के हो केही मतलब पनि छैन, उसलाई जान्नु पनि छैन, मनन गर्नु पनि छैन, त्यो जस्तो आचरण गर्नु पनि छैन भने त्यो जन्म रूपले मात्रै मनुष्य हुन्छ, तर त्यो कर्मले त पशु भइहाल्यो। सब्बे सत्ता कम्मसका, कम्म नै सकल प्राणीहरूको आधार भरोसा हो भने मनुष्य भइकन पनि तपाईले पशुत्वको व्यवहार गरिरहनु भएको छ भने तपाईको जीवन त अब यही जीवनमा तपाईले पशु जस्तै व्यवहार गर्नुभयो भने मरेर गइसकेपछि त पशु त हुन्छ नि त्यो मान्छे, होइन र? किन कर्म नै बिउ बन्छ। तपाईले बनाउनु भएको कर्म कस्तो पशु जस्तो कर्म बनाउनु भएको छ भने बिउ नै त्यस्तो छ त मरेर गइसकेपछि जहाँ जन्मिन्छ त्यो पशु भावमा पुग्छ। त्यसैले मनुष्य कसलाई भनिन्छ त भन्दाखेरि जसले असल र खराबलाई जानेर बुझेर चिनेर त्यही अनुसारको आचरण गर्दछ, शरीर वचन मनबाट आचरण गर्दछ, त्यस्तालाई चाहिँ मनुष्य भनेर भनिन्छ। त्यस्तालाई चाहिँ मनुष्य भन्छ। मनुष्यहरूमा त्यो क्षमता हुनुपर्छ, अनि मात्र तपाईलाई चाहिँ मनुष्य भन्न सुहाउँछ, नत्र भने सुहाउँदैन, नत्र भने सुहाउँदैन। र अर्को कुरा के त भन्दाखेरि शरीर वचन मन भन्ने तीनवटा द्वार छ हाम्रो जिन्दगीमा, जीवनमा, हैन? सबैमा हुन्छ, तपाईमा पनि छ, मसँग पनि छ, अरूमा पनि होला, सबैसँग छ। यो शरीर वचन मन रूपी तीनवटा द्वारले यो कर्म गर्न उचित छ, यो कर्म गर्न उचित छैन भनेर ज्ञान बुद्धि र विवेकले छुट्याएर त्यो कर्म गर्छ भने, त्यो धर्म गर्छ भने त्यसलाई मनुष्य भन्न सुहाउँछ, नत्र भने सुहाउँदैन। तपाईँको पशुहरूलाई पनि थाहा हुँदैन कि यो शरीर वचन मनबाट के के कर्म गर्नुहुन्छ, कर्म गर्नु हुँदैन, के कर्म गर्नु उचित छ, के कर्म गर्नु उचित छैन भन्ने कुरा पशुहरूलाई पनि त्यो कुराको कुनै ज्ञान हुँदैन। देवता र ब्रह्माहरूलाई सम्म पनि सही मानेमा ज्ञान हुँदैन तपाईँको। त्यो क्षमता भनेको चाहिँ वास्तवमा मनुष्यहरूमा हुन्छ। फेरि अब त्यो क्षमतालाई तपाईँले उजागर गरे गरेन भन्ने कुरा मात्रै बेग्लै हो, तर मनुष्यहरूमा साँच्चैकै भन्ने हो भने त्यस्तो क्षमता हुन्छ जसले चाहिँ यो शरीर वचन मनद्वारा यो कर्म गर्नु, धर्म गर्नु उचित छ, यो कर्म गर्नु, यो धर्म गर्नु उचित छैन भनेर आफ्नो बुद्धि विवेकले छुट्याएर हेर्न सक्ने क्षमता हुन्छ। त्यो क्षमता अनुसार उसले आफ्नो शरीर वचन मनबाट त्यस्तो आचरण गर्न सक्ने क्षमता पनि मनुष्य भावमा हुन्छ। अब त्यो क्षमतालाई नै तपाईँले बुझ्नु भएन, नबुझिकन तपाईँले चाहिँ जीवनयापन गर्नुभयो भने त त्यसलाई चाहिँ सही मानेमा मनुष्य भनेर भनिँदैन, मनुष्य भनेर भनिँदैन। हेर्नुहोस् है, त्यसैले मनुष्य भाव दुर्लभ त भनियो, तर मनुष्य भाव दुर्लभ स्वामित्व प्राप्त गर्नलाई यी गुणहरू हामीमा चाहिन्छ, यी गुणहरू हामीमा चाहिन्छ, हैन? त उपासक उपासिकाहरू, भगवान बुद्धको शिक्षामा वास्तवमा भन्ने भगवान बुद्धको शिक्षालाई हामी धर्म धर्म भनिरहेका हुन्छौँ, हैन? वास्तवमा भगवान बुद्धको शिक्षा भनेको सधर्म हो। यो सधर्मले चाहिँ हामीलाई के सिकाउँछ त भन्दाखेरि तपाईलाई बौद्ध, तपाईलाई यो सम्प्रदाय त्यो सम्प्रदाय बन्न सिकाउँदैन। वास्तवमा भगवान बुद्धको सधर्मले हामीलाई मानव बन्न सिकाउँछ क्या, मनुष्य बन्न सिकाउँछ क्या, है, सही मानेमा मान्छे बनाउन सिकाउँछ क्या, त्यो पनि असल मान्छे, कुशल मान्छे बनाउन सिकाउँछ क्या। त्यसैले यो संसारमा जन्म लिएका मनुष्यहरू जति पनि छन्, चाहे त्यो तपाईँ बौद्ध भन्नुहोस्, चाहे त्यो अरू कुनै सम्प्रदायको नाम नै लियोस्, पहिला तपाईँ बौद्ध बन्नको निमित्त, फलना सम्प्रदाय ढिस्का सम्प्रदाय बन्नको निमित्त पहिला सबभन्दा पहिला के बन्नु पर्दो रहेछ?
मानव बन्नु पर्दो रहेछ, मनुष्य बन्नु पर्दो रहेछ। त्यसैले तपाईँ मानव बन्न सिक्नुहोस् पहिला, मनुष्य बन्न सिक्नुहोस्, तपाईँ असल मान्छे बन्न सिक्नुहोस् तपाईँ। त भगवान बुद्धले त यही कुरा सिकाउँछ। भगवान बुद्धले आफ्नो 45 वर्षको जीवनमा कसैलाई पनि उहाँले बौद्ध बन भनेर भन्नुभएको छ त? छैन नि। असल मान्छे बन। त्यस्तो भगवान बुद्धको शिक्षा भनेको मानवलाई मानव बनाउने शिक्षा हो के, मनुष्यलाई मनुष्य बनाउने शिक्षा हो के, मान्छेलाई मान्छे बनाउने शिक्षा हो के। त भगवान बुद्धको शिक्षाको अभावको कारणले गर्दाखेरि मनुष्यहरू पशुत्वमा झरिरहेको छ, मानवहरू दानवत्वमा झरिरहेको छ, हैन? यो दुर्लभ स्वामित्व प्राप्त गरेर पनि यसको क्षमतालाई नजानेर, नबुझेर, मनुष्य भावको महानतालाई नचिनेर यसलाई चाहिँ दुरुपयोग गरिरहेको छ, दुरुपयोग भइरहेको छ। जस्तै तपाईको हातमा भएको विषयवस्तु, चिज वस्तु, त्यो चिजलाई तपाईले सही मानेमा जानिएन भने त्यसलाई तपाईले सही सदुपयोग गर्न सकिँदैन। जस्तै बच्चाको हातमा तपाईले हिराहरू राखिदिए पनि त्यो बच्चाले त्यो हिरा हो, यो हिराको महत्त्व यति छ भनेर थाहै छैन भने त त्यो हिरालाई पनि उसले गत्ता खेले जस्तो खेलेरै, हैन, कतै चराचुरुङ्गेर आयो भने त्यो हिरालाई नै हानेर पठाइदिन्छ उसलाई। किन? उसलाई त्यो आफ्नो हातमा भएको त्यो हिराको मूल्य, त्यसको औचित्य, त्यसको चाहिँ सार्थकता, त्यसको क्षमता, त्यसको महत्त्व के छ भन्ने कुरा उसलाई थाहै छैन भने उसलाई मनमा जे लाग्यो त्यही त गर्छ नि त। अब एउटा मान्छे, एउटा सुनार मान्छे छ, हिराको काम गर्ने मान्छे नै भनौँ न, उसको हातमा त्यो हिरा भयो भने उसले चाहिँ त्यो हिरालाई के गर्छ होला त? ल भन्नुहोस् त, तपाईँ आफै अनुमान गर्नुहोस् न। बच्चाको हातमा पर्यो भने त्यसले गत्ता खेले जस्तो हो, सुनारको हातमा त्यो हिराहरू पर्यो भने त्यो हिरालाई उसले कति सजाउँछ होला, कति सुरक्षित गर्छ होला, त्यो कुरा हो नि त ठुलो। त्यसैले पनि हामीले पनि मनुष्य भाव प्राप्त गरेका छौँ, त्यस्ता हिराभन्दा पनि दुर्लभ स्वामित्व हामीले प्राप्त गरेका छौँ। यो दुर्लभ स्वामित्वलाई बच्चाको हातमा हिरा भएको जस्तो ज्ञानै नभए पनि, ज्ञानै नभएकाहरूले यो मनुष्य भाव प्राप्त गरे पनि यस्तो दुर्लभ स्वामित्वलाई पनि फासा फुसु गरेर बिताइदिन्छ। यसको कुनै औचित्य नै हुँदैन उनीहरूको जीवनमा, कुनै सार्थक छैन क्या जिन्दगी। त्यस्तो दुर्लभ स्वामित्व प्राप्त गरेको छ, त्यसको महत्त्व थाहा नपाएपछि उसलाई त यो धुलो जस्तो पनि हुँदैन यो जिन्दगी त। तर कोही कोही मान्छेहरू यस्ता हुन्छन् जसले यो मनुष्य भावलाई जानेको छ, बुझेको छ, यो मनुष्य भावलाई उसले चिन्तन गरेको छ, मनन गरेको छ, कति महान छ, कति गौरवशाली स्वामित्व यो भन्ने कुरालाई जानेकाहरूले चाहिँ क्षण क्षण पल पल पनि यो मनुष्य भावलाई सदुपयोग गर्नको निमित्त शरीर वचन मनबाट त्यस्तै उपकारी, कल्याणकारी, मङ्गलकारी कर्महरू गर्छ। कल्याणकारी, मङ्गलकारी कर्महरू गर्छ। तपाईँ कुन चाहिँमा पर्नुभयो? जुनसुकैमा परे तापनि अब आइन्दा यो देशना सुनिसकेपछि जीवनको महत्त्वलाई जानेर, मनुष्य भावको अर्थलाई बुझेर यो मनुष्य जस्तो दुर्लभ स्वामित्वलाई फासा फुसु गरेर खेर नफालौँ, यसको भरपूर सदुपयोग गरेर सके यो मनुष्य भावमा भएको क्षमतालाई उजागर गरेर अरहन्त भावमा पनि पुग्ने गरी कर्म धर्म र गर्नु पर्यो। अरहन्त नै हुन सकिएन भने अनागामी फलमा भए पनि प्रतिष्ठित भएर जानु पर्यो। अनागामी पनि हुन सकिएन भने सकृदागामी फलमा भए पनि प्रतिष्ठित भएर जानु पर्यो। सकृदागामी पनि हुनै सकेन भने श्रोतापन्न फलमा भए पनि प्रतिष्ठित भएर जानु पर्यो।
श्रोतापन्न नभइकन हाम्रो यो जीवन चाहिँ निश्चित हुँदैन। यस्तो दुर्लभ स्वामित्वबाट हामी खसिसकेपछि कता पुग्छ, के हुन्छ थाहा नै छैन। लताइबाट छुटिएको चन्दाको गति के हुन्छ कसो हुन्छ भनेर भन्नै सकिँदैन। जस्तै श्रोतापन्न नभइसकेका व्यक्तिहरूको अन्त भएर गयो भने उसको जीवनको के हो कसो हो भन्ने ठेगान हुँदैन। जब श्रोतापन्न हुन्छ तब उसको जीवन सुनिश्चित हुन्छ। उसको जीवन अब निर्वाणतिर झुकिसकेको छ, निर्वाणको स्रोत उसमा आइसकेको छ। त्यसैले श्रोतापन्न भयो भनिएको। स्रोत आपन्न, के को स्रोत आएको? निर्वाणको स्रोत। निर्वाण भनेको के हो? तृष्णा क्षयको स्रोत आइसकेको। अब उसमा चाहिँ तपाईँको चाहिँ अकुशल कर्महरू गरेर अपाय दुर्गतिमा झर्न सक्ने कर्म ऊबाट हुँदैन। उसको चाहिँ बरु चाहिँ धेरै ढिला भए पनि 7 जन्म हो, अलिकति चाँडै भयो भने चाहिँ 6 जन्म, 5 जन्म, 4 जन्म, 3 जन्म, 1 जन्म, र त्यही जन्ममा पनि उनीहरूले अरहन्त फल प्राप्त गर्न सकिन्छ। हुन चाहिँ हुन्छ नै, तर श्रोतापन्न भइसकेपछि उसकोबाट त्यस्तो कर्महरू, अपायमा झर्ने कर्महरू हुँदैन। ऊ अगाडि मात्रै बढ्छ, पछाडि फर्किँदैन। त्यस्तो हुन्छ उपासक उपासिका। त्यसैले श्रोतापन्न भइसकेपछि बढी जन्म लिए 7 जन्म हो, त्यो पनि सुगतिमा हैन, सधर्मको अभ्यास गर्ने स्थानमा, त्यस्तो शासनमा हैन, त्यस्तो चाहिँ तपाईँको अवस्थामा उसको जन्म हुन्छ। र अन्तत 8 जन्म पनि हुँदैन उसको, 7औं जन्मसम्ममा त ऊ तर्छ चर्छ। प्रयास गर्यो भने तपाईँको जुनसुकै जन्म पनि तर्न सक्छ अब त, किन त स्रोत त आइसक्यो त। स्रोत आइसकेपछि त, स्रोत र साधन पाइसकेपछि जुन बेला पनि उसले चाहिँ प्राप्त गर्न सक्यो नि त अरहन्त भाव, हैन। त्यसैले चाहिँ यो मनुष्य भावलाई साँच्चैकै सार्थक बनाउने हो भने लोकोत्तर धर्मको साक्षात्कार गरी जानुपर्छ। लोकोत्तर धर्मको साक्षात्कार गरी जानुपर्छ। लोकोत्तर धर्म भनेको के? मार्ग चारवटा, फल चारवटा र निर्वाण एउटा गरेर नवलोकोत्तर धर्म भनेर भनिन्छ भगवान बुद्धको धर्म। 9वटा लोकोत्तर धर्म, यो लोकबाट तरेर जाने, उत्तर भएर जाने हैन, त्यस्तो धर्मलाई प्राप्त गरेर जानुपर्छ क्या यो जन्ममा। अनि मात्र यो जीवनलाई हामीले, मनुष्य भावलाई हामीले न्याय गरेको हुन्छ, मनुष्य भावलाई सदुपयोग गरेको हुन्छ। नत्र भने त चुक्यो, अवसर चुक्यो, मौका गुम्यो भन्नै सकिँदैन हैन। तर भगवान बुद्धको शिक्षालाई सही मानेमा धारण गर्ने हो भने मार्गफलमा नै प्रतिष्ठित नभए पनि तपाईले आजीवन त्रिरत्नको शरणमा गएर भगवान बुद्धको शील समाधि प्रज्ञाको अभ्यास गरिरहने हो भने पनि तपाई अपाय दुर्गतिमा झर्दैन, सुगति चाहिँ प्राप्त हुन्छ हैन। तर मार्गफलमा प्रतिष्ठित नभएसम्म फेरि सुगति प्राप्त भए पनि फेरि फेरि तपाईको चाहिँ त्यहाँ सुगतिबाट पनि अर्को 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 जन्ममा पनि तपाई चाहिँ दुर्गतिमा झर्न सक्ने सम्भावना त रहन्छ नि। फेरि त्यस्तो धर्महरू सदा सर्वदा गर्न पाइएला पाइँदैन। पाइन्छ भने त तपाईको मार्गफल नपाए पनि सुगति त पाइरहन्छ। पुण्यवान व्यक्तिहरूको लागि त सुगति त पाइरहन्छ। त्यस्तो क्षमता चाहिँ हुन्छ नै हैन मनुष्यहरूमा। त्यसैले चाहिँ हामी मनुष्य भएर जन्मिसकेपछि मनुष्य भावलाई साकार बनाउनको निमित्त हामीले यसको अर्थ, यसको महिमा हैन जानेर बुझेर यो मनुष्य भावलाई साकार बनाउनको निमित्त गर्नुपर्ने कर्म, गर्नुपर्ने धर्म, प्राप्त गर्नुपर्ने, साक्षात्कार गर्नुपर्ने विषयलाई चाहिँ बडा फोकस गरेर हामीले आफ्नो जीवनलाई अगाडि बढाउन सकियो भने यो जीवन सार्थक हुन्छ, यो जीवन सार्थक हुन्छ।
नत्र भने त हरेक दिन हरेक क्षण पल पल हामी चाहिँ मृत्युको नजिक पुगिरहेका छौँ। क्षणभर पनि नरोकिकन मृत्युको नजिक पुगिरहेका छौँ। कुन बेला कहाँनिर कसरी कहिले मृत्युले हामीलाई च्याप्प समाउँछ थाहै छैन। मृत्युले समाउनु अगाडि नै त्यो स्वामित्वलाई प्राप्त हुने गरी हामीले अभ्यास गर्न सकियो भने मात्रै हामीले यो जीवनलाई न्याय दिएको हुन्छ। नत्र भने त कुन बेला उसले च्याप्प समाइदियो भने त ए ल समायो, मैले अब चाहिँ प्रयास गर्नु पर्थ्यो, गर्नुपर्छ, पख न आसिएर भनेर कहाँ पाउँछ? पाउँदैन त, होइन? यो संसारको मान्छेहरूलाई जस्तो हो र घुस खुवाएर, छलेर छलेर, डर देखाएर, त्रास देखाएर, होइन, यताउता गर्न सकिने। मृत्युलाई त कसैले पनि धोका दिन सक्दैन। तपाईलाई तपाईँ आफैले धोका दिन सक्छ बरु, है, तपाईँलाई संसारले धोका दिन सक्छ, तर तपाईँलाई चाहिँ मृत्युले कहिले पनि धोका दिँदैन। ऊ आएपछि आयो आयो, होइन? तपाईँलाई चाहिँ मान्छेहरूले के के गरेर तपाईँलाई धोका दिन्छ, तपाईँको चाहिँ आशा निराशा बनाइदिन्छ, यो त्यो गर्छ तपाईँको जीवनमा आएर पनि। तर मृत्यु भनेको त्यस्तो हुँदैन, तपाईँको आएपछि सक्यो। मृत्यु मात्र यो संसारमा यस्तो विषय हो जसले धोका दिँदैन तपाईँलाई, त्यो निश्चित छ क्या, त्यो आएपछि सक्यो, उसले धोका दिनु भन्ने नै हुँदैन। मृत्युले बाहेक यो संसारमा धोका नदिने अरू हुँदैन, तपाईँको भन्नै सकिँदैन अरूको कुरा। तर मृत्यु भनेको त्यस्तो हुन्छ, निश्चित क्या, आएपछि सक्यो। त्यसैले त्यो आउनु अगाडि नै हामीले यो जीवन मनुष्य भाव दुर्लभ हामीले प्राप्त गरिरहेका छौँ। यो मनुष्य भावलाई साकार बनाउनुको निमित्त नवलोकोत्तर धर्म प्राप्तिको लागि शरीर वचन मनद्वारा आजैदेखि अहिलेदेखि कुशल कर्म कुशल धर्म सम्पादन गरौँ र मनुष्य जीवनलाई सार बनाऔँ भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ उपासक उपासिकाहरू है। अब बिहान चाहिँ एकजना हाम्रो चाहिँ आजकल यो चिसो चिसो मौसम भएको कारणले गर्दाखेरि थुप्रै हाम्रा उपासक उपासिकाहरू चाहिँ बितिरहेको छ आजकल, होइन? अनि भन्दैको चाहिँ हिजो पनि एक ठाउँमा गएर तपाईँको उपदेशहरू गरेर आएँ, होइन? सान्त्वना दिने, संवेदना व्यक्त गरिदिने, श्रद्धाञ्जली, होइन? त्यसपछि पुण्यानुमोदन गर्ने जस्ता। अब आज पनि 9 बजे नै एक ठाउँमा जानुपर्ने भएको हुनाले चाहिँ 9 पनि बज्न लागिसकेको छ है। त्यसैले चाहिँ आजको लागि चाहिँ बिदा नै हुनु पर्ला उपासक उपासिकाहरू। आजको दिनभर तपाईँले यही विषयलाई मनन गरेर मनुष्य भावलाई साकार बनाउनु पर्ने रहेछ, मनुष्यको भाव भनेको अर्थपूर्ण रहेछ भन्ने कुरालाई चाहिँ मनन गर्नुहोला, चिन्तन गर्नुहोला है। अरूलाई पनि सेयर गरिदिनु होला ताकि सबैले यो कुरालाई जानेर बुझेर मनुष्य भावलाई साकार बनाउने क्षेत्रमा लाग्न सकोस् भन्ने आशयका व्यक्तिको अन्तत पुण्यानुमोदन गर्न चाहेँ है। र यहाँ चाहिँ हाम्रो उपासक उपासिकाहरूले यहाँ चाहिँ ल एकजना हाम्रो उपासिका हिजो आउनुभएको थियो। हाम्रो चाहिँ उपासिकाहरूले चाहिँ त्यो चाहिँ म भोलि नै भन्नु पर्ला है। हिजो चाहिँ हाम्रो त्रिपिटक पाठको लागि पनि श्रद्धादान व्यक्त गर्न आउने उपासकहरू थियो। र अर्को चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि पनि हाम्रो चाहिँ यो इन्दिरा कंसाकारको साथीको नाम चाहिँ मैले त्यहाँ लेखेको त त्यहाँ पर्यो है। ल भोलि नै भनौँला, आजलाई चाहिँ यति नै गरौँला है। भोलि म सबैको चाहिँ अनुमोदन गरिदिउँला। ल त उपासक उपासिकाहरू, आजको यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महास्तु भन्ते लगाएर श्रद्धेय गुरुवर स्याडो पञ्चापी वंश लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सत्व प्राणी तपाईँ हामी सबैका विजय जन्मेका ज्ञाति बन्धुहरूमा पनि आजको यो पुण्य लाभ भई उहाँहरूको जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस्, रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशा रहित होस् भनेर पनि हामी चाहिँ यो आशिका गरौँ है। अनि हाम्रो एकजना उपासिका हुनुहुन्छ, हाम्रो ज्ञानी उपासिकाको सासुमा भन्नु पर्यो, यही चाहिँ हाम्रो उपासिका नै हुनुहुन्छ, यो हाम्रो ठसीकै। उहाँको चाहिँ आज अस्वस्थताको कारणले गर्दाखेरि स्वास्थ्य लाभको लागि अस्पतालमा उपचार भइरहेको सन्दर्भमा उहाँको लागि पनि सुस्वास्थ्य लाभ होस् भनेर मैत्री पनि प्रसार गरौँ र स्वास्थ्य चाँडो लाभ होस् होइन, सुस्वास्थ्य लाभ होस् भनेर पनि हामी आशिका गरेर पनि अब चाहिँ पुण्य अनुमोदन गरौँ उपासक उपासिकाहरू।
इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्बमङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद। आजको दिन सबैको मङ्गलमय होस्।